नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, सल्लाहकार, उहाँको जिम्मेवारी पार्टीले दिएको नेकपा एमालेको सल्लाहकार। धेरै चिज उहाँको भूतपूर्व अर्थात् सर्टमा भन्ने हो भने पूर्व भएछ। उहाँ पूर्व राजदूत, भूतपूर्व राजदूत कोरियाको, दक्षिण कोरियाको पूर्व राजदूत, पूर्व सांसद र कता कता पार्टीको पनि पूर्व पूर्व जस्तो हुन लागेको जस्तो यसो गतिविधिले त्यस्तो देखिन्छ। उहाँ एउटा लेखक, विश्लेषक र कोइराला परिवारको एउटा एक समयको उदयमान व्यक्ति मातृका प्रसाद कोइरालाको छोरा पनि। मैले यो विषय किन जोडिरहेको छु भने कोइराला परिवारको नेपालको राजनीतिमा अहम भूमिका छ। 7 सालको परिवर्तनमा मातृका प्रसाद, विश्वेश्वर प्रसाद, गिर्जा प्रसाद लगायतले खेलेको भूमिका र वर्तमानसम्ममा आइपुग्दा पनि कुनै न कुनै रूपमा कोइराला परिवारको नेपालको राष्ट्रिय राजनीतिमा लिगेसीले त्यो काङ्ग्रेसमा निरन्तर त्यो बोकेर हिँडेको छ। तर कमल कोइराला त्योभन्दा पृथक लेफ्ट मुभमेन्टमा लाग्नुभयो र वर्तमानसम्म पनि नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहनु भएको छ, त्यसलाई विश्लेषण गर्नुहुन्छ, लेख्नुहुन्छ, बोल्ने गर्नुहुन्छ। उहाँसँग आज म समसामयिक राष्ट्रिय राजनीतिक अवस्था बारेमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको मैले यसो बताएँ, सरसर्ती हेर्दा पूर्व भएछ, धेरै चिज भूतपूर्व हुनुभएछ, तर म अहिलेको वर्तमान अवस्था उप तपाईँको म ध्यान केन्द्रित गर्छु। यो विकास भएको नेपालको राजनीतिक घटनाक्रम, नेपालमा संविधान जारी भयो, मुलुक गणतन्त्रमा प्रवेश गर्यो, जुन तपाईँहरूको आकाङ्क्षा थियो, संविधान सभाले संविधान बनाओस् भन्ने पनि तपाईँहरूको तृष्णा थियो, त्यो पनि पुरा भयो। तर सम्पूर्ण चिज प्राप्त भयो, राजनीतिक हक अधिकार तमाम मुद्दा, मुलुक धर्मनिरपेक्ष होस् भन्ने पनि कम्युनिस्टहरू कुनै धर्मको नाममा राजनीति गर्नु हुँदैन भन्ने, धर्मलाई अफिम ठान्ने कम्युनिस्टहरू, त्यो मुलुक धर्मनिरपेक्ष पनि भयो। तर अनि तपाईँहरूको सपना कम्युनिस्टहरूको मुलुकमा राजपाट चलोस् भन्ने एज त्यो पनि तृष्णा थियो। त्यसमा राष्ट्रपति कम्युनिस्ट, उपराष्ट्रपति कम्युनिस्ट, प्रधानमन्त्री कम्युनिस्ट, सभामुख कम्युनिस्ट, आम नागरिक निरीह, जनतन्त्र, जनता, जनता सार्वभौम। यो तपाईँको चक्षुले के देख्छ, यो अलिकति विश्लेषण सुनौ त, अनि त्यसपछि म थप विषय उठान गर्छु। कृपया।
हेर्नुहोस्, पहिले त यो कुरो छ कि कम्युनिस्टहरू हिजोका कम्युनिस्ट रहेनन्। नेपाली कङ्ग्रेस र एमालेमा के फरक देख्नुहुन्छ? या आज 5-6 वर्ष, 7 वर्ष, 8 वर्षमा नेकपा माओवादी र नेपाली कङ्ग्रेसमै के फरक देख्नुहुन्छ? सबैको एउटै सिद्धान्त भएको छ, त्यो हो सत्तावाद, सत्तामा पुग्नु। अनि सत्तामा पुग्नु, तर एक्लै त सत्तामा पुग्ने बाटो आफैले खाल्डो खनिसके। लोकतन्त्र दिएनन् जनतालाई, जनताको निर्वाचित प्रतिनिधि सभा छैन देशमा। यो सबैभन्दा ठुलो दोष हो, जसले गर्दाखेरि के छ। अर्को कुरो तपाईँले जुन संविधान बनाउनु हो
तपाईँले लोकतन्त्र भन्नुभयो, फेरि यसलाई त लोकतन्त्र भन्छन् त अहिलेको नेतृत्व पङ्क्ति।
भन्नलाई त यसलाई यो संविधानलाई उत्कृष्ट संविधान भनेका हुन् बाबुरामले कुनै दिन, सभामुखले पनि बडो राम्रो संविधान भन्नुभयो। तर आज के छ? आज त राष्ट्रपति नै के भनिरहेको हुनुहुन्छ भनेदेखि यो संहिता हतारमा गरियो भन्नुहुन्न। माघ 15 गते पत्रकारहरूको समक्ष भन्नुभयो है। संशोधन कस्तो भएछ त त्यो बारेमा रघु पन्त के भन्नुहुन्छ, आफ्नै खुट्टामा बन्चरो हान्ने काम भयो, भएन। त्यस कारण मैले त के भन्दै आएको छु भने, पहिले पनि तपाईँसँग कुरा हुँदाखेरि मैले भने नि, यो वर्णशङ्कर तन्त्र हो, वर्णशङ्करवादी संविधान बन्दैछ। र त्योभन्दा पनि पहिले मैले के भनेको थिएँ भनेदेखि तपाईँले एउटा प्रश्न गर्नुभयो मलाई त्यो बेलामा पनि कि यो सीमाङ्कन कोरे पनि सुख छैन, नकोरे पनि सुख छैन, कोर्दा के हुन्छ र नकोर्दा के हुन्छ भनेर। मैले भने संविधान को सीमाङ्कन नकोर्दा कम अशान्ति हुन्छ, अशान्ति हुन्छ दुई हालतमा, तर सीमाङ्कन कोरियो भने भड्कालोमा पर्छ। के भयो हामीलाई? सीमाङ्कन कोरियो, मान्छे मरे है, पहिले मरे तपाईँको के अरे यो
लगभग 60 भन्दा बढीको ज्यान गइसकेको छ यस क्रममा।
मृत्यु भयो। पहिले पनि नारा जुलुस हुन्थे, तर के थियो भने त्यो सीमित थियो, उग्र रूप लिइसकेको थिएन। अब के भयो तपाईँको त्यस कारण यो सीमाङ्कन हचुवामा भयो के आधार। र अर्को ठुलो कुरो मैले यसको लागि पनि पहिले नै भने कि यो तुष्टिकरणको हो। जस्तो मैले हिटलरलाई तुष्ट गर्नको, हिटलर बलियो थियो, अनि हिटलरको सामने के गरे ब्रिटिसहरू, फ्रेन्चहरूले, ल उसले के भन्यो भने मलाई एक तिहाई जुन रसियन बस जनसङ्ख्या बढ्ता भएको भूभाग छ सुडेनल्यान्ड, त्यो मलाई देऊ र म अब तिमीहरूसँग शान्ति सम्झौता गर्छु। शान्ति सम्झौता भयो, पछिबाट के भयो, पुरै देश खाइदियो। त्यस कारण के त हामीहरूको यो जो बिरालोको चाप हो, बिरालोको हिँडाइ बुझिँदैन। पहिले तपाईँले नागरिकता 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 भन्नुभयो, नागरिकता 9 वर्ष अगाडि दिनुभयो भट्टाभट 40 लाख भारतीय मुल्कलाई नागरिकता दिन्छन् भनेर त भारतीय सञ्चार माध्यमहरूले नै फलाके। त्यसपछि अब के भनिन्छ, उनीहरूलाई एउटा प्रान्त पनि देऊ। अनि त्यो प्रान्त वास्तवमा नियत होइन प्रान्तको, भारतको नियत पनि उनीहरूलाई सबल बनाउने हुन सक्दैन। ऊ के चाहन्छ भने नेपालमा विभाजन कोरिदियो अहिले हाललाई, अब यसलाई मेटाउन कति समय लाग्ला केला। त्यो उसको गुप्त खेल एउटा भारतको एउटा खुला परराष्ट्र नीति हुन्छ, घोषित नीति हुन्छ, हामी नेपालमा शान्ति, स्थिरता, सुव्यवस्था चाहन्छौँ। नीति के व्यक्त गर्ने, अनि काम के गरिरहेछ त?
त्यो चाहिँ व्यक्त गर्ने।
10 वर्ष माओवादीलाई आश्रय दियो भारतमा। अब अहिले के देख्नुहुन्छ, मधेसवादीहरूलाई बिहारमा भेटाइरहेको छ, दिल्लीमा भेटिरहेको छ, हुँदाहुँदा सीके रावतलाई पनि दिल्लीमा स्वागत भयो, होइन? त्यो यो हालत छ। त्यस कारण यो त यति हस्तक्षेपले ग्रस्त छ हामीहरूको मुलुक। र पहिलो संशोधन पनि के छ, मैले यो
तपाईँले जसरी जुन ढङ्गले व्यक्त गर्नुभयो नि, यो सबै गर्दा यो हाम्रा शासक जो आफूलाई के दाबी गर्छन् भने हामी जनताका प्रतिनिधि, मुलुक र जनताका खातिर गरिरहेका छौँ भनेर दाबी गर्छन्, जनताबाट निर्वाचित पनि छन्। अनि यो पक्ष चाहिँ कहाँ छ?
जम्मा 40% निर्वाचित छन्, अनि ती पनि आफ्ना नेताहरूको कन्ट्रोलमा छन्। बलिया यो संविधानले कसलाई बलियो बनायो भने मुठीभर नेताहरूलाई, नेतातन्त्र हो यो, यो वर्णशङ्करवादी नेतातन्त्र हो अहिले। र मैले यो पनि पहिले नै भने कि मुलुक हरिकङ्गाल बनाउने संविधान हो। यो संविधान नबन्दै है, किन म तपाईँले भन्नुभयो नि, तपाईँ त धेरै चिज पूर्व, तर वर्तमान पत्रकार पनि त हुँ, मेरो विचार त प्रकट गर्दैछु। मैले सुरुदेखि नै के भन्दै आएँ भने यो संविधान सभा जुन जग छ त्यो गिरिजाप्रसाद कोइरालाद्वारा मनोनित अन्तिम संविधान सभाको जगमा छ, त्यो नै लोकतन्त्रप्रति ठुलो घात थियो। 2048मा प्रत्यक्ष निर्वाचन भएको हो प्रतिनिधि सभाको, 2051मा भयो, 2056मा भयो। अनि जनताले के पुनर्स्थापित गरे त 62-63को आन्दोलन गरेर त्यही राजाले खोसेको प्रतिनिधि सभा, अनि त्यो प्रतिनिधि सभालाई फेरि कसले खाइदियो? गिरिजाप्रसाद कोइरालाले खाइदिनु भयो। अनि आफूले मनोनित गरेको एउटा अन्तरिम संसद बनाइदियो। के राइट थियो, के अधिकार छ? कुनै राजालाई पनि जुन अधिकार दिएन नेपाली जनताले, संसदै मनोनित गरिदिने एउटा व्यक्तिले कानुनी रूपले र संवैधानिक रूपले त्यो हो नि। त्यहाँदेखि हामीहरूको मुलुक भड्खालोको भड्खालै भड्खालोको भड्खालैमा छ। अब अहिले त के छ, यति ठुलो विदेशी अखाडा भएको छ यो देशमा कि त्यो वर्णन गरेर साध्यै छैन।
त्यो जाना जान यो हाम्रो नेतृत्व पङ्क्तिले त्यो पक्षलाई स्वीकारिरहेको छ कि अथवा यिनीहरू निरीह छन्, यो निर्णायक हैसियत गुमाएको अवस्था हो, के को उपज हो यो?
यिनीहरूलाई खेलाइराखेको छ। जुन पत्रकारहरूले भन्छ नि सूक्ष्म व्यवस्था छ, माइक्रो म्यानेजमेन्ट छ, त्यो वास्तविकता हो है। र त्यो तपाईँको चाहे जुनसुकै नीति लिनुहोस् त त्यसमा उनीहरूको ठुलो भूमिका छ, गुप्त भूमिका र खुला भूमिका पनि। पहिले त गुप्त भूमिका के आयो भनेदेखि मधेसवादीहरूको आन्दोलन आन्दोलन आन्दोलन, तब त्यो सुक्यो, सुक्दै गएपछि के भारत आफै उत्रियो नाकाबन्दी। किन एजेन्डा भारतको हो, मधेसवादीहरूको, यी मधेसवादीहरू पात्र हुन्, खेलाइएका, चलाइएका, सञ्चालित गरिएका। स्पष्ट भन्नुपर्छ। हामी जुन देखिँदै आएको छ अहिले पनि कहाँ दौडिरहेका छन् भनेदेखि अब दिल्लीमा गुहार गरे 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 अब पुगेन, बिहार सीमावर्ती प्रान्तहरूका चिफ मिनिस्टर नेताहरूलाई अब उनीहरूलाई गुहार गर्दैछन्। यो लज्जास्पद स्थितिमा मुलुकको राजनीति छ।
त यसको अर्थ त फेरि के लाग्ने भयो भने जुन हामीले प्रणाली प्राप्त गऱ्यौँ र जसमा हामी अभ्यास गरिरहेछौँ, त यो प्रणाली नै चल्न सक्दैन भन्ने अर्थ लाग्ने भयो नि त।
यो सुन्नुहोस् न,
तर अब एज अ फेरि ठुलो उपलब्धि भन्ने कुरा छ, जनतामा पनि त्यो छ नि त।
म तपाईँलाई सानो दुई तिनवटा उदाहरण दिउँ। एक त यो संविधानको उल्लङ्घन कसबाट भइसक्यो? प्रधानमन्त्रीद्वारै भइसक्यो। धारा 76ले भन्छ 25 जनाभन्दा बढ्ता नभएको मन्त्रीमण्डल बनाऊ प्रधानमन्त्रीसहित। अहिले कतिजनाको छ?
40।
40को छ। एउटा स्पष्ट उल्लङ्घन भयो। सर्वोच्च अदालतले लाज बचाइदियो है, सुरु सुरुको समय छ। अनि अब अर्को तपाईँले कुन कुन धारा संशोधन गरिसक्नु? 42, 84, 286। असोजमै संविधान बन्यो, असोजमै संशोधन आयो र असोजमै प्रधानमन्त्री बनेकाले त्यसको उल्लङ्घन गर्नुभयो। तथ्य त नेपाली जनताको छ। अनि यो संविधान कसरी चल्छ? अनि त्यसमा पनि मधेसी बालहरू अब हामीले भनेको नहुन्जेलसम्म, अनि उनीहरूले भनेको मतलब के हो? हाम्रो छिमेकी देशको मन्त्रणालय भनेका हुन्छन्। यो यति निरीह आज देशको राजनीति छ। त्यसकारण तपाईँले अघि भन्नुभयो नि, राष्ट्रपति पनि कम्युनिस्ट, उपराष्ट्रपति पनि कम्युनिस्ट, प्रधानमन्त्री पनि कम्युनिस्ट, यी नामधारी कम्युनिस्ट हुन् सबै। आज कोही कम्युनिस्ट छ? पुरानो सिद्धान्त छैन। कम्युनिज्म विश्वव्यापी रूपले विश्व रङ्गमञ्चबाट ओझेल भइसक्यो। हामी सबैले देख्यौँ, रुस गयो, चिनले पुँजीवादी अर्थतन्त्र बनायो, चेकोस्लोभाकिया, पोल्यान्ड, हङ्गरी तङ्ग्री सारा गइसके। कहाँ छ साम्यवादी? नेपालका साम्यवादीलाई साम्यवादी भन्नु नाम मात्र, जस्तो
यो नौटङ्की भइरहेछ एज अ तपाईँको भाषामा, तपाईँ शाब्दिक त्यो अर्थ लाग्ने गरेर तपाईँले व्यक्त गर्नु।
ठिक हो, सत्तावाद छ र त्यो सत्तामा पनि एकलौटी सत्ता गर्न नसके हुनाले भागबन्डा गर्नुपर्छ। अनि यो भागबन्डामा के हुन्छ? देशले विकास कसरी गर्छ? यो तपाईँले 4-5वटा 6वटा पार्टीलाई मिलाएर सरकार चलाउनु परेको छ। अनि त्यसमध्ये कसैले भ्रष्टाचार मान्यो तपाईँले गर्नु भएन, अर्कोले गर्छ। एक त राजनीतिक पार्टीहरू नै हामीहरूले देख्यौँ कि सबैभन्दा ठुलो रोग भ्रष्टाचारको। माओवादीसँग मोह के भनौँ भङ्ग भयो जनताको, गरिब दुखी जनताले के भने यी हाम्रा मुक्तिदाता हुन्छन्, यी त किसान मजदुरको राज्य कायम गर्न हिँडेका, उनीहरूको भनाइमा लागेर मरे। यो 7-8 वर्षमा के देखे त तमासा भनेदेखि उनीहरू पनि उही उही रहेछन्, नेपाली कङ्ग्रेसका नेता जस्तै रहेछन्, एमालेका नेता जस्तै रहेछन्, मधेसवादीका नेता जस्तै। मधेसवादीहरूको पनि के छ, 4-4 पल्ट राजेन्द्र महतो मन्त्री भएका होइनन्। हिजो बिहारबाट आएको मान्छे नेपालको नागरिकता प्राप्त गरे, 4 पल्ट मन्त्री भए होइन। त यो पाएकै छन् नि उनीहरूले, के पाएको छैनन्? मधेस प्रान्त त्यो पुरा उनीहरूले भनेको बमोजिम दिएको छ, पहाडसँग हिमालसँग छुट्याइकन, यसरी छुट्याउनै हुँदैन थियो। त्यस कारणले गर्दाखेरि के छ, एक त तपाईँले उनीहरूले छुट्याउन खोज्ने, तपाईँले पहिलो चरणमा एक स्टेपमा नागरिकता वितरण गर्नुभयो अनाप सनाप है, त दोस्रो चरणमा के भयो त 8-9 वर्षपछि अब प्रान्तको सङ्घीयता। पहिलो कुरो त सङ्घीयतामा जान हुन्छ कि हुँदैन त्यो नै विवादग्रस्त थियो। जस्तो अब अहिले मान्नुहोस् कि जस्तो युवराज सङ्ग्रौला, अच्युत वाग्लेहरूको लेख मैले पढेँ, यो सङ्घीयताले यो वास्तवमा इन्डिकेसन के छ, यो राम्रो नियतको साथमा ल्याइएको छैन, यो विदेशीहरूले यहाँ घुसाइदिएको कुरो हो। यो आज यो प्रश्न हुँदैछ।
त डे टु डे नि जुन अवस्थातर्फ हामी उन्मुख छौँ, यो नेतृत्व पङ्क्तिले यही चिजलाई किन ग्रहण गरिरहेछ? यसको पछाडि कारण के हुन सक्छ?
एक त के छ, यो मेरो मैले पहिले पनि लेखी पनि सकेको छु, यो संविधानको निर्माणमा पनि सूक्ष्म व्यवस्थापन थियो र यो संशोधनमा पनि उसलाई नै तुष्टि गर्नको निम्ति हो विदेशी शक्तिहरूलाई
अब तपाईँको दृष्टिकोणमा नि जुन अवस्थामा अहिले हामी पदार्पण गरेका छौँ, अब राजनीतिले कुन कोर्स लिने सम्भावना देख्नुहुन्छ त? यसो हेर्दाखेरि सरस्वती हेर्दा जनतामा वितृष्णा जागृत हुन थालेको अवस्था छ। डे टु डे हाम्रो निरीहपन देखा पर्न थाल्यो होइन?
देखा परेको छ।
यो अवस्थाले के सङ्केत गर्छ तपाईँ बताइदिनुहोस् त।
यो सङ्केत के गर्छ भनेदेखि यो संविधान जबसम्म जनताद्वारा निर्वाचित शासन पद्धति कायम हुँदैन नेपालमा, तबसम्म यो अस्थिरताको कुनै अस्थिरता रहिरहेको छ। अब मानिस अहिले नै तपाईँ के देख्नुहुन्छ, भागभन्डा चलेको छ, यतिसम्म तिमी प्रधानमन्त्री, यसपछि म प्रधानमन्त्री, मानेनौ भनेदेखि तिमीलाई हटाएर फेरि म हुन्छु। अनि त्यसलाई कसले सञ्चालन गर्छ? विदेशी शक्तिले। अनि के छ, विदेशी शक्तिसँग अलिकति पनि तपाईँ टाउको ठाडो पार्नुभयो भनेदेखि तपाईँ जान्नुहुन्छ। यो स्थितिमा मुलुक छ,
हामीले परिवर्तन चाहिँ गजबको ल्याएछौँ होइन, जसमा हामी आफै निर्णायक हैसियत राख्ने रहेनछौँ तपाईँको दृष्टिकोणमा।
रहेनछौँ। त्यसै कारण मैले फेरि यो अहिले मात्रै भनेको नि, तपाईँसँग पनि यहाँ कुरा गर्दाखेरि भने, लेखहरूमा पनि भने यो संविधान मुलुकलाई हरिकङ्गाल बनाउने संविधान हो।
तपाईँले फेरि एउटा कुरा भन्नुभयो नि, निर्वाचित संसद र त्यो सरकार भोलि बनेपछि परिस्थिति अलि अनुकूल हुन सक्छ तपाईँले भन्नुभयो, तर संविधान त संविधानमा जुन हामीले कल्पना गरेका छौँ नि, विभिन्न धारा उपधारामा जुन व्यक्त जसरी हाम्रो प्रतिबद्धता लेखिएको छ, त्यो हेर्दाखेरि कुनै एउटा पार्टीले सिङ्गो राष्ट्र सञ्चालन गर्ने, बहुमतको सरकार निर्माण गर्ने त्यस्तो हैसियत संविधान त नराख्ने अवस्थातर्फ उन्मुख छ भन्ने त्यस्तो विश्लेषकहरूको त्यस्तो व्यवस्था भन्छन्।
विदेशी संविधानमा होइन, त्यो बनाइसकिएको छ। त्यस्तै संविधान एउटा पार्टीले नबनाओस्, मिलिजुली सरकार होस्, भागबन्डा चलोस्, यो नेपालीहरूको चाहना हो होइन। यो नेपालमा अस्थिरता चाहने जुन विदेशी शक्तिहरू छन् तिनीहरूको ठुलो लगानी छ है, र विशेष गरेर हाम्रो दक्षिणी छिमेकीको, त्यसमा कुनै कुरा मुख चपाएर बोल्नुपर्ने आवश्यकता छैन, प्रश्न देखिएको कुरो हो, देखिँदै आएको कुरो छ। राजनीतिकहरू किन बोल्दैनन्? उनीहरूलाई सत्ताको लोभ छ। पत्रकारहरू त लेखिरहेछन् नि होइन। जस्तो अस्ति पनि मैले चाहिँ अच्युत वाग्लेको लेख हेरेँ है, मलाई घत लाग्यो। युवराज सङ्ग्रौलाको अन्तर्वार्ता पनि हेरेँ, मलाई त्यो पनि घत लाग्यो। त्यो बोल्नेहरू बोलिरहेको छ तर सुनवाई छैन, नेता नेतृत्वमा छैनन् तिनीहरू स्थापित, या राजनीतिभन्दा अलिक हटेका छन्। किन राजनीतिको दलमा तपाईँ आबद्ध हुनासाथ के हुन्छ, तपाईँले नेताको मुख ताक्नुहुन्छ, केही पद प्राप्ति गरौँ, मन्त्री बनौँ, केही बनौँ, अनि त्यसको निम्ति तपाईँले के हुन्छ, नेताले जे भन्छ त्यही मान्न थाल्नुहुन्छ।
राजनीतिको मूल्य र मान्यता नै त्यही सत्तासँग जोडियो कि अब एज अ होल।
सत्तासँग जोडियो। र सत्ता पनि के छ, व्यक्तिवादी भएको छ। हिजो के थियो भनेदेखि राजनीतिक पार्टीहरू थिए, सेन्ट्रल कमिटी, जस्तो तपाईँले भन्नुभयो नि कि कम्युनिस्टहरूको, कहाँ छ कम्युनिस्ट? माओवादी प्रचण्डको पार्टी, अहिले जो अध्यक्ष हुन्छ एमालेको त्यसैको पार्टी व्यवहारमा है, पालै पालो जो हुन्छ। नेपाली कङ्ग्रेसमा सुशील कोइरालाको, किन को मन्त्री हुने, के हुने, कति हुने, अलिअलि शेरबहादुरले पनि त्यहाँ सेयर पाएका छन् 60-40को, त्यहाँ पनि भित्रै भागबन्डा छ, दलभित्र पनि भागबन्डा, देशभित्र पनि भागबन्डा, देश बाहिर पनि, दल बाहिर पनि भागबन्डा। त्यो यो दयनीय स्थितिमा छ मुलुक। यसको निम्ति के हुन्छ भनेदेखि तपाईँलाई जनतामा चेतना, यो चेतना फैलाउने काम पनि भइरहेको छ, नभइरहेको होइन। पत्र पत्रिकाहरू पढ्नुहोस्, अखबारहरू पढ्नुहोस्, टेलिभिजनहरू हेर्नुहोस्, आइरहेछन्, जनता बुझी पनि रहेको छ। अब तर अब नेताहरू त उही छन्, नेतृत्व
त यथास्थितिको विकल्प र निकास पनि केही छ कि अथवा कुनै त्यस्तो एउटा यस्तो ठाउँमा गएर ठक्कर खान्छ र त्यसले आमूल परिवर्तनको सङ्केत गर्छ, तपाईँको विश्लेषणमा कुन रूपमा जाला त?
होइन। मेरो यो न्यूनतम पनि जनताद्वारा निर्वाचित शासन नहुन्जेल यो मुलुक उँभो लाग्नै सक्दैन।
त्यो कसरी सम्भव हुन्छ? त्यो
तपाईँले या त दुईटा यसको विकल्प छ, या त तपाईँले राष्ट्रपति पद्धतिमा जानुहोस्, या तपाईँ पहिलेको जस्तो 51 साल
त्यो त सिस्टम रहने भएन नि त, अर्को सिस्टममा प्रवेश गर्नु पर्यो नि त मुलुक त फेरि त्यसका लागि।
यो त्यो संसदीय प्रजा, अहिले संसदीय प्रजातन्त्र छैन, यो शुद्ध संसदीय प्रजातन्त्र हुँदै होइन। जहाँ एउटा पनि जनताद्वारा निर्वाचित सदन छैन त्यसलाई तपाईँले कसरी प्रजातन्त्र भन्नुहुन्छ, कसरी जनताको शासन भन्नुहुन्छ?
तर सबभन्दा मस्ती अहिलेको जो नेतृत्व पङ्क्ति विभिन्न एक्टरहरू छन् नि, काङ्ग्रेसका छन्, एमालेका छन्, ए माओवादी, अरू पनि विभिन्न नाममा खुलेका पक्षहरू छन्, त उनीहरूलाई मस्ती यही छ, यसैमा छ र त्यसैका फलोवर्सहरू सङ्गठित रूपमा छन्। अनि त्यो असङ्गठित पक्षले तपाईँले भने जस्तो कसरी त्यो प्रवेश गराउनु त्यो सम्भव छ र त्यो हुन्छ र?
होइन, एउटा त्यो दलहरूमा पनि त्यो तल्लोतिरको छ नि। जस्तो अब मान्नुहोस्, सबभन्दा पहिले के हुन्छ भनेदेखि कि निर्वाचितहरू त आफ्नो कन्स्टिट्युएन्सीप्रति पनि उनीहरूले लोयल हुनुपर्छ नि, त्यो एउटा जिम्मेवारी छ उनीहरूको। गैर निर्वाचित र निर्वाचितमा ठुलो फरक हुन्छ। गैर निर्वाचित अब अहिले यहाँ के छ, हिजो 240 थियो, एउटा सांसदको एउटा कन्स्टिट्युएन्सीका जनतासँग लिङ्क थियो, अब तपाईँले त्यो कन्स्टिट्युएन्सी नै भङ्ग गरिदिनु भयो, अनि त्यो जनता त त्यहीँ छ, अनि ऊ यसलाई भोट दिने कि अर्कोलाई भोट दिने, यो तपाईँले पल पलमा अस्थिरता पालेको छ। तपाईँलाई के औचित्य छ 165 मात्रै निर्वाचित गर्ने, होइन? अनि 100 नै मनोनितै गर्नुपर्ने, त्यसलाई पनि अप्रत्यक्ष निर्वाचन गरे हुँदैन। समानुपातिकको महिलालाई यति सिट, दलितलाई यति सिट, खोइ दलितलाई आरक्षण छ, खोइ दलितलाई कोटा छ, छ छैन। नाम लिन्छन् शोषित पीडितको, उही पहाडे बाहुन र मधेसे बाहुन, पहाडे छेत्री र मधेसे छेत्री, यिनीहरूको बिचमा बटवारा छ। को छ? झा, ठाकुर, होइन, सिंह, यादवहरू छन् अलिअलि, है, राष्ट्रपति नै भइदिए। त भोलिको पोलिटिक्स के हुन्छ? यो जुन एउटा मधेसी भनेको कुनै जात होइन, जात हो होइन। तपाईँले कुनैलाई सोध्नु भने ए के छ यहाँ भनेर, तपाईँ को हो भनेर सोध्नु भने के भन्छ? हामी यादव छी, म यादव हो। कसैलाई सोध्नु भने के हुन्छ? हामी झा छी।
कसैले भन्दैन हम मधेसी जाति। यो खालि काठमाडौँमा मात्रै हुन् यिनीहरूले आफूलाई मधेसी भन्ने। यो तराई उत्रेपछि त उनीहरू कोही झा छन्, कोही थारू छन्, कोही तपाईँको त्यहाँनिर उ छन्। र अर्को कुरो के छ भने थारूहरूले पनि आफूलाई अलगाइसके अब धेरै यो 9 वर्षमा। उनीहरू हामी मधेसी होइनौँ, हामी थारू हौँ, हामी पो असली धरतीपुत्र त हामी हौँ, असली भूमिपुत्र त हामी हौँ, होइन? त्यो चेतना पनि त एउटा राम्रै छ नि, हुँदैछ। त भोलि के आउँछ? भोलि तराईको दलित उठ्छ उठ्छ, त्यसमा अहिले शिक्षित कम छन्।
समग्रमा नि जो अहिले मधेसमा मधेसीहरू जो आन्दोलनरत पक्ष भनौँ न होइन, उनीहरू आन्दोलनमा छन्, जसको कारण नेपालको समग्र यो कन्तबिजोग अवस्था देखिएको छ। थारूको पनि यहाँले कुरा गर्नु, थारूहरू पनि असन्तुष्ट छन्। पहाडमा जनजातिहरू पनि त्यही रूपमा कता कता चलायमान भएको अलि अहिले शिथिल भए जस्तो त्यस्तो देखिया छ। सामाजिक सद्भाव क्रमशः क्रमशः खलबलिएको त्यस्तो खालको अवस्था हामी कहाँ देखिया छ। र राजनीतिक नेतृत्व जो एउटा आस्था भन्छ नि, त्यो आस्थाको केन्द्र शीर्षासनमा राजनीतिक नेतृत्व र राजनीतिक दलप्रति मानिसको अनास्था त्यस्तो देखिएको छ। यो समग्र अवस्थाले तपाईँ के सङ्केत गर्नु छ? जुन अवस्थामा नेपाल पदार्पण गरेको छ, यसको तपाईँ एउटा लेखक पनि क्रिटिकल्ली प्रस्तुत हुने, तपाईँ नेकपा एमालेको नेता, मैले आज मलाई खुसी पनि लाग्यो तपाईँ एमाले भन्दा पृथक जस्तो रहेर तपाईँले आफ्नो धारणा व्यक्त गरिरहनु भएको छ। यो अवस्थाले के सङ्केत गर्छ, मुलुकलाई कतातर्फ डोर्याउला?
हेर्नुहोस्, यो अहिले यो यसमा परिवर्तन आमूल हुनुपर्छ र लोकतान्त्रिक हुन्छ, प्रजातान्त्रिक परिवर्तन हुनुपर्छ। जनतालाई अधिकार सम्पन्न पार्ने। अहिले के छ, जनता 100 जना तपाईँले जनताबाट ननिर्वाचितहरूलाई पनि उत्तिकै जनताद्वारा निर्वाचित बराबर हैसियतमा पुर्याइदिनु भयो। यो के हो? त्यस कारणले जबसम्म एउटा प्रतिनिधि सभा वा राष्ट्रपति जनताद्वारा प्रत्यक्ष निर्वाचित हुँदैन, यो मुलुकमा स्थिरता नामको चिज आउँदैन। यो संविधान बनाएकै विदेशी सूक्ष्म व्यवस्थापनमा हो। र संशोधन पनि कस्तो भएछ, के भएछ, प्रधानमन्त्रीले के भन्नुभयो, म तपाईँलाई सानो उदाहरण दिउँ। संविधान संशोधन हुन साथ नाकाबन्दी खुल्छ, खुलेन त अहिले, किन? त्यो होइन, भित्री गेम अर्कै छ। भित्री गेम के छ भनेदेखि नेपालको जलस्रोत हो, भारतमा हाहाकार छ पानीको है, र अझ पानीको आवश्यकता हरेक सहरीकरणको साथमा बढ्छ बढ्छ। हिजो तपाईँले एक गाग्री पानीले एउटा परिवारलाई खान पुग्छ काठमाडौँमा भनेदेखि आज त 10 बाल्टी त फ्लसै गर्दाखेरि जान्छ, होइन, पानीको आवश्यकता। अब हाम्रो पतन कहाँसम्म छ भनेदेखि 7000 खोला भएको देशमा काठमाडौँमा राजधानीमा हाहाकार छ पानीको, है। मोदीले पुग्रायो अहमदाबादमा पानी, त्यहाँ पनि त पानी थिएन नि, नर्मदाको पानी कहाँ कहाँबाट पुगेर एकदम मोटर हिँड्न सक्ने टनेल बनाएर, त्यो किन ठुलो सहर छ त। तपाईँले कुनै विकास गर्नुभएको छैन यो पछि
नेपाली स्रोतमाथि उनीहरूको आँखा लागेको छ, गढेको छ होइन जलस्रोत।
आँखा, विशेष गरी जलस्रोतमाथि।
त त्यसमा चाहिँ प्रारम्भमा नि जस्तो महाकाली पञ्चेश्वर कि त्यसपछि कर्णाली, सबै खाले जो पानीहरूको कोशी गण्डक तमाम विषयहरूको यसरी यो पक्ष जुन पक्ष अहिले नेपालको राजनीतिमा हाबी छ नि, यो पक्षसँग त्यो पक्षको जसलाई तपाईँले इङ्गित गरिरहनु भएको छ सौहार्द र उनीहरूले जे जे भन्यो त्यही दिइरहेको विगत इतिहासको त्यस्तो घटना त्यस्तो देखिन्छ।
किनभनेदेखि नि
अहिले कहाँनिर चाहिँ अलिकति र्याङठ्याङ मिलेन, जसका कारण हाम्रो नेतृत्व भन्नुहोस्, यो सरकार जसले नेतृत्व गरिरहेको छ केपी ओलीजी अथवा हिजोको दिनमा काङ्ग्रेस सुशील कोइराला र दक्षिण बीच अलिकति चिसोपन बढ्यो, यो के को उपज हो? किनभने हिजोका दिनमा यही पक्षले महाकाली गर्यो, अरू गर्यो, सम्पूर्ण त दिएकै छ, कहाँनिर त्यो र्याङठ्याङ मिलेन?
होइन, हिजो दिएर पुग्दैन, आज के दिन्छौ? आज हामीलाई यो चाहिएको छ। हिजो तिमीले महाकाली बनाए त 19 वर्ष भइसक्यो महाकालीमा ड्याम बनाएन, किन? सोधै ठगले कहिले भन्छ मेरो नियत तँलाई तिमीलाई ठग्ने हो भनेर। उसले के भन्छ, यत्रो हाई ड्याम बनाउँछु, 6000 मेगावाट बिजुली निक्लिन्छु। हाम्रो ओलीजी पनि त्यो बुद्धिमा लाग्नुभयो, 1 खरब 40 अरबको सालाना त्यो घोषणा गर्नुभयो।
उहाँले एकदम घोषणा गर्नुभयो त्यस बेला गौरवपूर्वक।
आज 19 वर्ष बित्यो त बनाएको छैन नि त्यहाँ ड्याम, किन बनाउँदैन? पानी हो उसको आवश्यकता। हाई ड्यामहरू अब संसारव्यापी रूपले के भन्न थाल्यो भने विशेषज्ञहरूले, यो जति लागत लाग्छ हाई ड्याममा त्यो वसुली पनि समेत पनि हुँदैन कालान्तरमा, किन एक त 4-5 वर्ष 6 वर्ष लागेर बन्छ है, फेरि खतरनाक त्यत्तिकै छ, ऊ कोसी फुटिदियो, देख्नु होइन।
एउटा बताइदिनुहोस् त, तपाईँ अलि राम्ररी बुझ्ने मानिस के किनभने मातृका प्रसाद कोइरालाको तपाईँ छोरा पनि, मातृका प्रसाद कोइरालाबाट पनि तपाईँ धेरै कुरा दीक्षा ग्रहण गर्नुभएको होला, मैले त्यस्तो आशा गर्छु। यो मधेस केन्द्रित दल जसको तार दिल्लीमा जोडिएको छ भनेर भनिन्छ कि जोडिन थाल्यो।
अब पटनामा पनि जोड्दैछ।
काङ्ग्रेस विगतदेखि उसको सिर्जना नै इतिहासले त्यो देखाउँछ, किनभने मैले कुनै आक्षेप लगाइरहेको छैन, काङ्ग्रेसको प्रादुर्भाव नै त्यही साइडबाट दक्षिणबाट भएको छ। एमालेको कता कता झापा विद्रोहसँग जोडेर हेरिन्छ, तर कता कता फेरि सामिप्यता जो नेतृत्व पङ्क्ति छ त्यो नेतृत्व पङ्क्ति अथवा एमालेको एज अ होल नेतृत्वलाई त्यहीसँग जोडेर मानिस हेर्छन् विश्लेषकहरू। ए माओवादी, तत्कालीन माओवादी त्यसको कुरै भएन, त्यो खुलेआम त्यो एक्सपो सार्वजनिक भएको छ। यत्रो सारा हुँदाहुँदै राजपाटमा यिनैको हुकुम यसो हामीले हेर्दाखेरि चलेको जस्तो नेपालमा देखिन्छ। त्यसका बावजुद पनि कता कता मेल खाएको छैन। यो के को उपज हो? यो चाहिँ किन सबै चिज उनकै मानिस, उनैसँग समीप सबै चिज हो भन्ने अर्थ लाग्छ कि विश्लेषकहरू क्रिटिकली प्रस्तुत हुनेहरू त्यसरी प्रस्तुत भइरहेछन्। त्यसका बावजुद पनि मेल खाएको छैन, फेरि पनि सम्बन्ध अझै बिग्रेको अझै बिग्रेको यस्तो अवस्था देखिन्छ। यो के को उपज हो? यो
हेर्नुहोस्, एक त यो व्यक्तिवादिता छ, मैले अघि पनि भने, व्यक्तिगत स्वार्थ सर्वोपरि छ, दलगत स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थ बढ्ता। यो नेपालको 8-9 वर्षको 10 वर्षदेखि देखिँदै आएको हो। त्यो व्यक्तिको मातहतमा त्यो सङ्गठन भएको छ। मैले बताएँ नि, केन्द्रीय कमिटीहरू केही मतलब छैन, भारदारी जस्तो पनि अवस्थामा पनि छैनन्। भारदारीसँग त कमसेकम श्रीतेनले सोध्थे नि, ए यसो गरौँ, तिमीहरू पनि सही छाप गर भनेर, केही छैन है। त्यो यो धेरै एकदम हामीहरूको भन्नलाई त व्यवहारमा सामन्तवाद गयो गयो भन्छन् साथीहरू है, तर मानसिक सामन्तवाद त छ नि। अहिले पनि को नेता त्यही श्रीतेन बराबर छ, उसैको हातमा कानुन छ, उसैको हातमा नियम छ, उसैको हातमा पदनी छ, उसैको हातमा नियुक्ति छ। के परिवर्तन आएको? गतिलो सर्भिस, पब्लिक सर्भिसकै पनि छैन, खालि खरदार र नासुको जाँच हुन्छ, कम्पिटेटिभ। त्यसभन्दा माथिकोमा के छ त भन्दाखेरि बस कृपामा चाकरी पदनी। यो जुन राणाकालीन ठिक्क आज पनि हामी ब्युरोक्रेसी, यो ब्युरोक्रेसी भन्ने लायकै छैन,
कुनै निर्णायक हैसियतै राख्दैन हैन, एज अ जो ब्युरोक्रेसीलाई।
राख्दैन। जस्तो इन्डियामा के भन्छन् भनेदेखि यो ब्युरोक्रेसी चाहिँ नि स्थायी सरकार हो। नरेन्द्र मोदी आउलान् जालान्, मनमोहन सिंह आउलान् जालान्, तर र उही छ, परराष्ट्र मन्त्रालयको ब्युरोक्रेट्सहरू उही छन्, त्यो स्थायी सरकार हो। यो अस्थायी सरकार हो है। त तिनीहरूको नीति यहाँ नेपालमा लागू गर्छ, लागू भइरहेछ। उनीहरूको ठुलो लगानी पनि छ, यो कुनै लुकेको कुरो पनि होइन है। आरके मिसन, यो आरके यादव भन्नेले त मिसन RANW भयो कि नेपालको चुनावमा रहले पैसा ठेल्छ, आइसक्यो। त्यसमध्ये पनि त्यो गुप्तचरहरूले खाइदिए कति। त्यो हामीलाई के त्यो त अथेन्टिक कुरो हो नि, ऊ त रमै बसिसकेको मान्छे हो नि। त भनेपछि यो नेपालमा जति आन्दोलन हुन्छन् त्यसमा पनि लगानी गर्छ उसले, खालि यो चुनावमा मात्रै गर्दैन। त यो हिसाबले हामीहरूको के छ भनेदेखि
त्यो चाहिँ मधेसको आन्दोलन मात्रै हुन्छ कि पहाडी क्षेत्रको आमूल परिवर्तनको आन्दोलनमा पनि तपाईँले भन्न खोज्नुभयो?
किन सुन्नुहोस् न, किन किन सबैमा हुन्छ। 48 सालदेखि नेपाली कङ्ग्रेसलाई पैसा दिएको छ, 48 सालमा पनि। ल त्यो बेलामा त के भन्नु थियो भने चन्द्रशेखर प्रधानमन्त्री भएको हुनाले उनीहरूसँग घनिष्ठता थियो भनेर। त्यसपछि पनि आरके यादवको किताबबाट त के देखिन्छ भने त्यो काम त निरन्तर छ। किन चाहिँ नि माओवादीहरूले 64 सालको जुन नाममा बढ्ता जिते भने जुन राजनीतिक दलहरूलाई पैसा दिन भनेको छ तिनीहरूको पैसा यिनीहरूले खाइदिएर बिल्डिङ ठोके इन्डियामा, फ्ल्याट बनाए, फ्ल्याट किने
ए त्यसमा पनि फेरि अर्को कमिसन रहेछ, आधा आधाको मेल
त्यो यो अवस्था, यो दुर्दशामा के चाहिँ यहाँ गुप्तचर एजेन्सीहरूले खेलाइरहेको देश हो। त कहिलेकाहीँ मलाई के भन्छन् भने कोही कोही ल भारतले जस्तो खेलाएको भए त नरेन्द्र मोदी त कट्टर हिन्दुत्ववादी, कसरी हिन्दू राष्ट्र भन्ने आएन भने। यसमा दुई चिज, एउटा त हामीले के देख्यौँ, यो ब्रिटिस एम्बेसेडर एन्ड्रु स्पार्क्सले राजीनामा दिएर गयो, छोडिदियो उसले। उसले के बोल्यो, धर्म परिवर्तनको अधिकार हुनुपर्छ, मौलिक अधिकार। अनि उसलाई परराष्ट्र मन्त्रालयमा बोलाउने भयो, परराष्ट्र मन्त्रालयमा उसले आफ्नो ऊ हिँडिदियो लन्डनतिर, त्यहीँबाट उसले राजीनामा गरिदियो। त यो त एउटा देखावटी हो, भित्री रूपले कति बलियो रूपले उनीहरूले पेलेका रहेछन् यहाँ। त्यसमा अमेरिकाले पनि यो एन्ड्रु स्पार्क्स एक्लै थियो त, उसको मात्रै व्यक्तिगत त्यसमा अमेरिकनहरू पनि थियो होला, भेटिकन पनि थियो होला, चर्चहरू पनि थियो होला, त संसारमा धेरै पश्चिमा राष्ट्रहरू पनि थिए।
त नतिजा के भयो भनेदेखि तपाईँको हिन्दू मोदीको एउटा इगो, यिनीहरूले किन भारतभन्दा उनीहरू बढ्ता बलिया छन् नि विश्वव्यापी रूपमा त। कहिलेकाहीँ त्यही मात्रै एउटा उदाहरण दिन्छन् मान्छेहरू, ए मोदीकै चलेको भएदेखि त धर्म चलेन, किनभने त्यो मोदीका पनि गुरुहरू त अझ बलिया गुरुहरू त उहाँ छन्, जसले जस्तो अब भीमार्जुन आचार्यले पनि भन्नुभयो सबैभन्दा यो धर्मनिरपेक्ष भएर सबैभन्दा ठुलो खुसी भ्याटिकन भयो भनेर मैले पढेँ। अब म त्यो ठिक त्यो भयो कि भएन त्यो म भन्दिनँ, तर के छ भनेदेखि यसमा पश्चिमा लगानीले यो त्यो मोदीको इगोलाई, तत्कालिक इगोलाई भनौँ न, तर अब यस रूपमा चाहिँ नि के छ भनेदेखि तपाईँको हामीहरूको हरेक चिजकोमा या भारतको चल्छ या भारतलाई काउन्टर गर्ने पश्चिमा शक्तिहरू लागि पर्दाखेरि मात्रै
त्यसो भए हाम्रो देश यो परिवर्तनसँगै एउटा क्रीडास्थल र सम्भावित रणमैदानको रूपमा परिणत हुने खतरातर्फ तपाईँले सङ्केत गर्नुभयो।
होइन। कोल्ड वार त इन्डियाले छेडेकै छ, जस्तो तपाईँले अहिले नै लिनुहोस् कति सूक्ष्म व्यवस्थापन छ भनेदेखि नेपालका प्रधानमन्त्रीहरूको यताउतिको ठुलो मान्छेको चीन भ्रमण नहुन पाओस्, यो पर्मानेन्ट उसको कोसिस रहन्छ है। यत्रो नाकाबन्दी भयो, यत्रो हाहाकार मचियो, तैपनि त उत्तरसँगको त विकास गर्नु भएन नि तपाईँहरूले। वीरेन्द्रको पालामा यो रसुवा बाटोको सम्झौता भएको होइन, आज त वीरेन्द्र मरेको नि 14-15 वर्ष भइसक्यो, 15 वर्ष हुन लागेन, खोइ त त्यो अहिलेसम्म सुचारू भएको छैन। किन? एक त पहिले घात चल्छ, त्यसपछि फेरि भित्री अन्तर्घात चल्छ, ए त्यो यहाँ कहाँ लट्किन सक्छ, कति अवेर पार्न सकिन्छ है। त्यस कारणले के छ भनेदेखि नेपाल अधोगतिमै रहिराखोस्, नेपाल अवनतिमै रहिराखोस्, यसले अरू देशहरूसँग कुनै सहायता नलियोस्। यो भूकम्प पीडितकोमा पनि त रोक्ने कोसिस गरेको थियो नि होइन, कि हामी दिल्लीतिर गरिदिन्छौँ, जापानले पनि भनेको थियो भन्ला त टोकियोमा गरिदिन्छौँ, तर काठमाडौँमा भयो, 4 खरब रुपियाँ पनि उठ्यो फटाफट, खोइ त 14 अरब त चिनले दिएको रकम त्यसै तेल अलिअलि तेल दियो, त्यसैबाट कटायो, अरू त रकम डङ्गै बाँकी छ, केही गर्नुहुन्न। अर्काले दिएको पैसा जुन भ्रष्टहरूले खर्च गर्न सक्दैनन् तिनीहरूद्वारा मुलुकको उन्नति हुन्छ? हुँदैन। त्यस कारण के छ, नयाँ पुस्ता हुनैपर्छ है, हामी रहौँला नरहौँला के होला, जसले यो आमूल सुधार कमसेकम
तपाईँ आश गर्नुहुन्छ त्यो नयाँ पुस्ता आउला, जस्तो जुन लेभलको एउटा नेतृत्व छ नि अहिले, त्योभन्दा दोस्रो पुस्ता पनि झन् त्योभन्दा खराब छ भन्ने दृष्टिकोण राख्छन् कि मानिसहरू।
आउने त्यो पनि अलि भ्रष्ट होइन मानिसहरू, त्यो पनि हो, किनभनेदेखि नेता गुणको कार्यकर्ता हुन्छ, कार्यकर्ता गुणको समर्थक हुन्छ होइन। अब नेतै उही एउटा पुरानो उखान छ कि तपाईँले टाउकोबाट पानी खनाउनु भयो भनेदेखि त पैतालामा पुग्छ, पैतालामा जतिसुकै पानी खनाउनुहोस् न, अनि तपाईँ खरदार मुखिया सुब्बाहरूलाई पक्राउनुहुन्छ, अनि ठुला ठुला भ्रष्टाचारीहरूलाई चाहिँ त उन्मुक्ति छ है। त यो यस कारणले गर्दाखेरि के त भ्रष्टाचार त्यत्तिकै फ्री छ, दण्डविहीनता त्यत्तिकै फ्री छ होइन, अनि तपाईँको चाहिँ नि विदेशी हस्तक्षेप त्यत्तिकै खुला छ। यहाँ दोहोरो प्रकारले एक त सरकारलाई दबाब दिन्छन्, दोस्रो कुरो त्यसले पुगेन भने आन्दोलन मचाइदिन्छन्। ल कति खेल छ, एक खेल मात्रै छ,
समग्रमा भन्दा मुलुकको अवस्था लथालिङ्ग छ एज।
लथालिङ्ग छ, अराजकतापूर्ण छ है, राजधानीमै समेत कानुनी शासन छैन। त्यति मात्रै होइन, यहाँ गतिलो पुलिसको मान्छे आउँछ, त्यसलाई डनहरूले ट्रान्सफर गराइदिन्छन्, यो पनि त देखिरहेकै छ
त्यसो भए तपाईँ कुनै त्यस्तो समय यो सन्निकट छ कि अलि टाढा हामीले कुर्नु पर्ला कि कुनै त्यस्तो परिवर्तनको तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन।
यसको अर्थ
मान्छेहरूलाई त डिसइल्युजन त भएका छन् नि, नेताहरूप्रति पनि डिसइल्युजन भए, यो संविधानप्रति त अब मैले नै बताइहालेँ उल्लङ्घनै माथिदेखि सुरु भएको छ, अनि तल कति उल्लङ्घन हुने हो, जुन संविधानको प्रधानमन्त्रीदेखि नै उल्लङ्घन भएको छ र बन्न पाएको छैन, संविधान संशोधनको प्रस्ताव लागेको छ, त्यो संविधानको के गति छ? यो संविधानले जनतालाई सन्तोष पनि दिन सक्दैन, न भ्रष्टाचार रोक्न सक्छ, न भागबन्डा रोक्न सक्छ, सधैँ मिलिजुली खिचडी सरकारहरू हुन्छ, एकमना सरकार बन्न सक्दैन। अनि मनै नमिलेको छ भने तपाईँ के गर्नुहुन्छ? यही सरकारको देख्नुहोस् न, एउटा सरकार
विकल्प के त? विकल्प चाहिँ जो हामीले प्रब्लमको कुरा गऱ्यौँ, यसको विकल्प के हुनसक्छ?
अनि विकल्प के हुन्छ भनेदेखि एउटा जनमत पहिले बन्छ है, त्यो जनमतले तपाईँलाई शक्ति ऊर्जा गर्छ, नयाँ नेतृत्वहरू पनि आउन थाल्छन्, आउनै परेको छ।
नत्र भएदेखि त्यो जनताले तपाईँलाई अगाडि बढ्न दिँदैन। र सबैभन्दा पहिलो के रिफर्म हुनुपर्छ, सुधार भनेदेखि संसददेखि नै सुधार हुनुपर्छ। संसदमा कमसेकम एउटा सदन निर्वाचित हुनैपर्छ जनताद्वारा। अहिले जनतालाई केही ताकत छैन, सबै ताकत नेता
तपाईँको नजरमा नि, तपाईँ नेकपा एमालेको नेता पनि त्यो पार्टीको नेतृत्वलाई राम्ररी तपाईँले बुझ्नु भएको छ। म अलिकति व्यक्तिगत विषय उठान गरौँ है। तपाईँको नजरमा तपाईँका तीन चारजना नेताहरू जसले अहिले पार्टीमा त्यो निर्णायक भूमिका निर्वाह गरिरहेछन्, केपी ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, यिनै जो मानिस देखिएका छन्, यी मानिस तपाईँको नजरमा एज अ कमल कोइरालाको नजरमा यी कस्ता मानिस?
होइन, बेला बेलामा एउटा व्यक्तिको चलिरहेको छ। जस्तो आजैको कान्तिपुरमा के छापिएको छ, झलनाथ र माधव नेपाल केपी ओलीको प्रणाली माने त्यो ले चलाएको प्रणालीसँग असन्तुष्ट हुनुहुन्छ, आएन त? कसले चलाइरहेको छ त? प्रधानमन्त्रीले। पार्टीको अध्यक्ष पनि केपी ओली नै, प्रधानमन्त्री पनि केपी ओली नै है। अनि केन्द्रीय कमिटीको मिटिङ तपाईँले मनमा लागे बोलाइदिनुहुन्छ, मन नलागे बोलाइदिनुहुन्न। पोलिट ब्युरोको मिटिङमा पास गराउनु पर्दैन, पहिले निर्णय गरिदिनुहुन्छ, त्यसपछि पास गरिदिनु। यो फेरि अहिले भएको होइन, यो पहिले पनि भएको हो, पहिलेदेखि नै। त्यो स्थिति बिग्रेको धेरै भइसक्यो। पार्टीमा अलोकतान्त्रिक पद्धति आइसक्यो, जनवादी केन्द्रीयता भन्छन्, केन्द्रीयता मात्रै छ, जनवाद छैन। केन्द्रीय कमिटी फङ्सनिङ छैन। ए भारदारी जस्तो ठुलो बनाइदिएको छ, त्यो कुनै पोलिट ब्युरोकोलाई नन फङ्सनिङ बनाइदिएको छ, फङ्सनै नगर्ने बनाइदिएको छ। नेपाली कङ्ग्रेसको वर्किङ कमिटीको मिटिङहरू त्यत्तिकै लथालिङ्ग छन्, होइन। एकपल्ट अलिअलि प्रजातान्त्रिक अभ्यास भनेको के हो, यो महाधिवेशन 5-7-5 वर्षमा एकपल्ट अलिअलि हुन्छ। त्यहाँ पनि पैसाको खेल, दौडा दौड, गुट, यो राजनीतिक दलहरूमा पनि आफैमा पनि करप्ट भइसकेका छन् र बिना करप्सनको राजनीतिक पार्टी नचल्ने अवस्थामा पनि पुगिसकेका छन्।
हामी त्यो अवस्थामा पुग्यौँ। म तपाईँलाई अब यसै क्रममा नि, तपाईँ पूर्व राजदूत पनि भएको हुनाले हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा छ। फेब्रुअरी थर्ड विकतिर प्रधानमन्त्री भारत जाने, सेकेन्ड विकतिर सम्भवतः दोस्रो सातातिर अर्थमन्त्री भारत जाने, यसरी त्यो तयारी स्वरूप अर्थमन्त्री जाने अनि त्यसपछि प्रधानमन्त्री जाने। यदि त्यस्तो हुन सकेन, भारत भ्रमणमा जानु भएन भने, जाने अवस्था सिर्जना भएन भने चीन जाने सम्भावना रहेको पनि कुरा व्यक्त गरिया छ। तपाईँको दृष्टिकोणमा यो अवस्थामा हाम्रो प्रधानमन्त्री भारत जानु ठिक कि बेठिक?
हेर्नुहोस्,
हुन त उहाँले फेरि म यसै जोड्दै नाकाबन्दी नखुलेसम्म प्रधानमन्त्री भारत नजाने भनेर प्रधानमन्त्रीकै तर्फबाट त्यो हवाला पनि दिएको छ।
नजाने
बताइदिनुहोस्।
हेर्नुहोस्, म पत्रकार पनि हुँ कि म अखबार धेरै पढ्छु। यो भन्नु नै गल्ती हो। म पहिले भारत जान्छु या पहिले यो देश जान्छु। नरेन्द्र मोदी त जहाँसुकै गए नि, नेपाल पनि आए, जापान पनि गए, चिनको राष्ट्रपतिलाई पनि बोलाए, ब्रिटेन पनि गए, अमेरिका। तपाईँ कहाँ गइराख्नुहुन्छ? भारत नगइकन कोही छैन। भनेको मतलब गाउँको मालिकको पहिले डेउडीमा नपुगिकन अब कुनै पद पाए के पाए, त्यो एउटा यहाँ नेपालमा त्यो छ। अब दोस्रो कुरो के छ, इन्डियाको अहिलेको रुझानले उसले चिनको यहाँ कुनै पनि यस प्रकारको बढ्ती सम्बन्ध बढेको या चिनले यहाँको विकास योजनाहरूमा हात हालेको उसलाई मन पर्दैन, यो कुरो पनि लुकेको छैन। र कोसिस के गर्छ उसले, चिन भ्रमण नहुन पाओस् केपी ओलीको। त त्यसको निम्ति कसरी लट्काउनुपर्छ, बरु भारत आउने नै कुरो लट्काइदियो। त्यतिन्जेलमा नेपाली कङ्ग्रेसको महाधिवेशन, ऊ नारायणमान बिजुक्छेले भन्नुभयो नि, नेपाली कङ्ग्रेसको महाधिवेशन सकिन साथ अविश्वासको प्रस्ताव या माने यो सरकार उखाड्ने खेल सुरु गर्छ। अनि तपाईँलाई अविश्वासको प्रस्ताव आइसकेपछि तपाईँ त लेमडक हुनुभयो होइन, लङ्गडो हाँस हुनुभयो, अनि तपाईँलाई केही गर्ने अधिकार पनि हुँदैन। त्यो यो सब खेलको पहिले नै भिजिलेन्स राख्नुपर्छ कि यो खेल चल्न सक्छ छैन। उहाँले फ्याट्ट भनिदिनु भयो, मैले भारतै जान्छु। किन भारत जान्छु? जहाँ जुनसँग उहाँले नेपालको राम्रो हुन्छ त्यहाँ जान्छु भन्दै अब त्यो सकिन्थ्यो। म अमेरिका पनि जान्छु, जान सक्छु, ब्रिटेन पनि जान सक्छु, चिन पनि जान सक्छु, जापान पनि, कहीँ जान पनि त जान सक्नुहुन्थ्यो।
तपाईँ जाने सम्भावना चाहिँ के देख्नुहुन्छ? भारतै जानु होला उहाँ?
अहिलेसम्म त नाकाबन्दी नै खुलेको छैन रक्सौलको।
जानु होला कि नजानु होला? किनभने तपाईँ नेकपा एमालेको नेता पनि भएको हुनाले मैले सोधेँ।
होइन, अहिलेको छाँटकाटले त के छ भने त्यो अल्झिने काम मात्रै छ है। र जानुभयो भने पनि आयो, कुनै उनीहरूले भनेको शर्तमा जान पाउनुहुन्छ।
त्यसमा कहिलेकाहीँ भनौँ हुन त यसलाई बिट्रे नै भनौँ न होइन, नेपालको परम्परा कस्तो छ भने यो 46को परिवर्तन पश्चात जो प्रधानमन्त्री हुन्छ सर्वप्रथम दिल्ली जाने, त्यसपछि अन्य देश जाने, त्यस्तो चलन रहिआएको छ। त्यो प्रचलन पहिलेदेखिकै त्यो निरन्तरता छ। त्यसलाई अर्थमा भन्दा बिट्रे उहाँले गर्नुभयो र चाइना जानुभयो भने त्यसको रियाक्सन के हुने सम्भावना देख्छ? चाइना जाने सम्भावना तपाईँ देख्नुहुन्छ देख्नुहुन्न?
होइन, दिल्ली पूर्व चाइना अब त्यो उहाँ ओलीजीमाथि निर्भर गर्छ कि उहाँमा कति आत्म होइन।
दिल्ली पूर्व तपाईँको बुझाइमा एज अ ओलीलाई तपाईँ नजिकबाट बुझ्नुहुन्छ नि, त्यस कारणले पनि सोधेँ।
जस्तो म हाम्रो पार्टीकै नेता हुनुहुन्छ, पहिलेका सांसद पनि मन्त्री पनि भइसक्नु भयो रघु पन्त, उहाँ लेख्नु पनि हुन्छ। उहाँले पनि स्पष्ट रूपले के भन्नुभयो भनेदेखि लेखिसक्नु भएको छ, मैले पढिसकेँ कि यो जुन काम उहाँ जान्छु यहाँ जान्छु भन्ने के त्यो नै बचकाना खेल भयो। किन अब भारत जान्छु भनिसक्नु, भारत नगइकन पहिले भारतै जान्छु भन्नुभयो, भारतले मान्नुहोस् कि औपचारिक रूपले तपाईँलाई बोलाउँदै बोलाइदिनँ, या बोलाउनु भयो यो शर्तमान अनि भित्री रूपले अनि म बोलाउँछु। अब के गर्नुहुन्छ तपाईँ? नाकाबन्दी नखोलिकन तपाईँले जान्न त भन्नुभयो, सार्वजनिक शङ्कर पोखरेलले पनि भनिरहेको हुन्छ, अरूले पनि भन्दैछन्। तर अर्कोतिर के छ भनेदेखि ठोस रूपले निम्तो खोइ त कुराकानी न छ, के होमवर्क भएको छ नेपालमा है, के लेनदेन हुँदैछ अब इन्डियासँग? त प्रधानमन्त्री त त्यसै दिल्ली गएँ आएँ, चलन निभाएँ, मैले परम्परा निभाइदिएँ, म पनि अरू जस्तै हुँ, त्यति भन्ने भन्दा त अरू केही खुबी त अहिले हुने चान्स छैन, या त उसको टर्म मान्नु पर्यो
यो भ्रमणलाई सामान्य भ्रमणको रूपमा लिनु हुँदैन, कुनै न कुनै खतरनाक लेनदेनको विषय हुन सक्छ।
हुनसक्छ।
तपाईँ एउटा बताइदिनुहोस् त, म अब अलिकति कार्यक्रमको अन्तिममा आएँ, म दुईटा विषय चाहिँ म जोड्छु है। काङ्ग्रेसको महाधिवेशन सन्निकट छ, यहाँले नै अघि नारायणमान बिजुक्छेलाई कोट गरेर एउटा विषय उठान गर्नुभयो। यो सरकारको आयुसँग काङ्ग्रेसको महाधिवेशन र त्यसपछि काङ्ग्रेसले गर्ने खेल हुन्छ नि, राजनीतिक खेल, त्यो यो सरकारको आयु अन्त्य गर्ने र यसको लामो छैन, काङ्ग्रेसले त्यसपछि प्रयत्न गर्छ भनेर भनिन्छ। तपाईँको दृष्टिकोणमा त्यो सम्भव देखिन्छ?
होइन, धेरैजनाले भन्ने जो नारायणमान बिजुक्छेले त्यही भन्नुभयो भने खुला भन्नुभयो भने त दुईपल्ट तिनपल्ट दोहोऱ्याइसक्नुभयो। किनभनेदेखि ओलीलाई बन्दाखेरि त भारतले बनाएको होइन, बन्नुभयो त्यो उहाँको खुबीले है, यता उता गर्नुभयो सुशील कोइराला त्यो जुन एउटा, तर पहिले पनि त झलनाथ खनाललाई टिक्नु दिएन नि, त्यो एमालेकै त हुनुहुन्थ्यो नि उहाँ पनि, कति 5-6 महिना कति बस्नुभयो। त्यस कारणले यो यस्तो प्रकारको गभर्मेन्ट जो अलिकति नेपालको विकास गर्न खोजोस्, नेपालको अरूसँग पनि राम्रो सम्बन्ध गर्न खोजोस्, त्यो गभर्मेन्ट, त्यस्तो गभर्मेन्टलाई उसले रुचाउँदैन, उसले राख्दैन, छाड्न कोसिस गर्छ।
पछि हामीले आफ्नो बुताले अब राजपाट गर्न सक्ने अवस्थामा हामी छैनौँ।
होइन, छैनौँ, किन हामीले बनायौँ नै संविधान यस्तो कि एक्लो एउटा व्यक्ति नेपालमा एउटा पार्टी हाबी हुँदैन, यो सबभन्दा आधारभूत गल्ती छ।
त यसको के 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुग्दाको यो त्रुटि हो कि अथवा अरू पनि कुनै फ्याक्टर छ त्यो?
होइन, यो तपाईँले भन्नुभएको कुरोसँग त म सहमत छु कि यो 12 बुँदे जुन भयो, 10 वर्ष माओवादीलाई भारतमा आश्रय दियो, अनि त्यो माओवादीहरूलाई 12 बुँदेमा उतार्यो, अनि काङ्ग्रेसलाई पनि त्यसमा उतारिदियो, किनभने डेस्परेट छन्, यत्रो हत्या हिंसा रुख छ है। अनि 12 बुँदेपछि को भयो त? राजा हटे, तपाईँको कहिले राकेश सुद गभर्नर भयो, कहिले अहिले रे हुँदैछ। कहाँ कचहरी जम्छ त हाम्रो नेताहरूको भनेदेखि दूतावासमा। अब दूतावासले भ्याएन, किन दूतावासको दिल्लीले पनि के गर्ने हो छैन, अब बिहारको न लालु यादवको दरबारमा पुगिराख्नु भएको छ, नीतिश कुमारको चरण छुन आशीर्वाद, चरण छोएर आशीर्वाद लिन दौडिरहेको हुनुहुन्छ। त यो त कमल थापाले भनेको जस्तो नि यो कुनै पनि नेपालीले त्योलाई लज्जाबोध हुने कुरो हो।
समग्रमा यो अवस्थाको जिम्मेवार को त?
अहिलेका नेताहरूले जिम्मेवारी लिनै पर्छ, यिनीहरू पनि हुन् प्लस विदेशी जो हस्तक्षेप।
अब म कार्यक्रमको अन्तिममा एउटा मात्रै विषय, यो समग्र जो मधेस आन्दोलन छ नि, यसको अन्त्य हुने अथवा यो यसको अन्त्य कसरी हुन्छ र यो अब के होला त तपाईँको दृष्टिकोणमा?
होइन, मधेस आन्दोलन त व्यवहारमा त अन्त भइसक्यो नि, नाकाबन्दी मात्रै बाँकी छ। तपाईँको 5-7 जना, 8 जना, 10 जना, 20 जना या कहिलेकाहीँ फेरि रक्सौलको आन्दोलन के थियो? नाकाबन्दी, रक्सौलमा टन्न भात भोजन गराएर धरना दिन पठाइन्थ्यो, देखेनौँ हामीहरूले। अनि गोली लागेर को मर्यो? यसको प्रमाण मर्ने भारतीय थियो। के त त्यो गोलीले ताकेर भारतीयलाई लाग भनेर त गएको होइन नि। त्यसको मतलब त्यहाँ भिडमा भारतीयहरू थिए, जसमध्ये एउटालाई गोली लाग्यो। कहाँको मान्छे रहेछ? रक्सौलमा नोकरी गर्ने, कता अर्कै ठाउँमा बस्ने है। त यो स्थितिमा के त यहाँको मुभमेन्टको सञ्चालन कसले गरिरहेछ त? जोगोनीमा पुलिसले धरना खुलाउन भनेर कोसिस गर्नुको असैलाई नै तानेर लगिदियो एसएसबीले, होइन? त यो त ओपेनली छ, खुला छ। चाहे लाहान काण्ड होस्, चाहे गौर काण्ड होस्, चाहे विराटनगरको काण्ड होस्, हरेक ठाउँमा भारतीयको सहभागिता छ, भारतीय नागरिकहरूको। अहिले पनि जो भारतीय नागरिक छन् त्यसमध्ये रक्सौलको त प्रमाणित भयो होइन। विराटनगरमा 63 साल 64 सालमा को मारियो? दलबल तिवारी भन्ने मान्छे जोगुनीको मारियो। त्यस कारणले त्यो यसमा यो सीमापारीको यो खुला बोर्डरको नाजायज जायजाद नेपालमा एउटा आन्दोलन गराउनलाई भारतको मजाले सक्छ।
त परिवर्तनका खातिर हामी बारम्बार यो एक्सर्साइज गरिरहेछौँ, जे गर्दा आफूलाई लाभ हुन्छ त्यो गरिदिने, अनि पछि त्यसबाट फेरि बडा पीडाबोध हुने त्यस्तो अवस्था छ, विगतले त्यस्तो देखाउँछ। अब म एउटै मात्रै विषय, तपाईँ नेकपा एमालेको नेता पनि, त तपाईँले जुन धारणा व्यक्त गरिरहनु भएको छ नि, यसो गर्दा तपाईँलाई पार्टीको अनुशासनको डन्डा चाहिँ चल्दैन?
हेर्नुहोस्, पहिलो कुरो त के छ भनेदेखि त्यो अनुशासनको डन्डा लागोस् भन्ने पनि म तयार छु, तर म आफ्नो लागेको कुरो नबोल्ने। किन बहुदलीय जनवादको सार त के हो भने तपाईँ मदन भण्डारीले तपाईँको खुला बहस चलाएको होइन पाँचौँ महाधिवेशनको लागि, खोइ त अरू त्यसपछि तपाईँले बन्द गरिदिनु भयो, त्यसभन्दा पहिले पनि थिएन, त्यसपछि पनि भएन। तर मदन पाँचौँ महाधिवेशनको अगाडि त स्वतन्त्र रूपले तपाईँले पनि बोल्न पाउनुहुन्थ्यो, डकुमेन्ट पढ्न पाउनुहुन्थ्यो एमालेको, जनताको, किन जनताको पार्टी भएपछि जनता। अब त्यो एउटा चलन चाहिँ नि कम्युनिस्टै राखिराख्ने, अरू सारा चलन चाहिँ नि भ्रष्ट राख्ने, अनि कहाँबाट हुन्छ त्यो? त्यस कारण तपाईँले अघि भन्नुभयो नि आज कम्युनिस्ट राष्ट्रपति, कम्युनिस्ट प्रधानमन्त्री, कम्युनिस्ट उपराष्ट्रपति, यो कम्युनिस्ट शासनमा के को कम्युनिस्ट शासन? सिद्धान्त च्युतहरूको शासन हो, कुनै सिद्धान्त छैन। चाहे तपाईँको र व्यवहारमा पनि के भइरहेको, कुन साम्यवादी कार्यक्रम लागू भयो त? कमसेकम 51 सालमा त तपाईँले भूमि सुधार आयोग गराउनुभयो, सुकुम्बासी आयोग केही न केही देखाउनु भयो, त्यो पनि छैन। खालि तपाईँको टाइम केमा गइरहेछ? भागभन्डामा। यसलाई यो पद, यसलाई यो पद, यसलाई यो यहाँ ठाउँ, मालदा ठाउँ, यसलाई यो, त्यो मुलुक यो यस प्रकारले उँभो लाग्ने
त राजनीति विचार, आस्था, सिद्धान्त, आदर्श केही रहेन, एक खाले धन्दा व्यापार जस्तो भयो होइन, धन्दा।
छैन। तपाईँलाई के लाग्छ तपाईँलाई के लाग्छ भन्नुहोस् न, हो कि होइन? है,
हस्, कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि विचार प्रकट गर्ने राम्रो मौका दिनुभयो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, नेकपा एमालेका नेता, एउटा लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।